उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मंगलबार बिहान खुमलटार स्थित प्रचण्ड निवासमा भेटवार्ता गरेका छन्। सरकारले संसदमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेका बेला बजेट तयारीलाई लिएर विभिन्न राजनीतिक दलहरूसँग परामर्श गर्न अर्थमन्त्री सक्रिय भएका छन्। त्यस क्रममै अर्थमन्त्री पौडेलले पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डसँग भेट गरी आगामी बजेटका प्राथमिकता, स्रोत व्यवस्थापन, खर्च प्रभावकारिता र समावेशी विकास योजनाका बारेमा सुझाव माग गरेका हुन्। स्रोतका अनुसार भेटमा वर्तमान आर्थिक चुनौती, सङ्घीय सरकारको वित्तीय सन्तुलन, स्थानीय तथा प्रदेश सरकारलाई दिइने अनुदानको संरचना, कृषि, ऊर्जा, पूर्वाधार र रोजगारी सिर्जना जस्ता विषयमा विशेष चर्चा भएको थियो। अर्थमन्त्री पौडेलले यसअघि सोमबार सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग समेत भेटवार्ता गरेका थिए। उनले काङ्ग्रेस नेतृत्वसँग पनि बजेटका विषयमा सुझाव लिएका थिए। सरकारले आगामी जेठ 15 गते सङ्घीय संसदमा बजेट प्रस्तुत गर्ने तयारी गरिरहेको छ। त्यस अगावै प्रमुख दलका नेताहरूसँग सल्लाह परामर्श गरेर साझा सहमति बनाउने प्रयास अर्थ मन्त्रालयले गरेको देखिन्छ। सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएसँगै त्यसमाथि छलफल जारी छ। यस्तो बेला अर्थमन्त्रीले प्रतिपक्षी दलका नेताहरूसँग संवाद बढाउनु आगामी बजेटलाई प्रभावकारी, समावेशी र राजनीतिक दृष्टिले सहमतिको आधारमा तयार गर्ने सङ्केतको रूपमा हेरिएको छ।